मैले चाहिँ कहिले पाउने यस्तो गिफ्ट पाउने? हामीलाई त कसरी गिफ्ट पठाउनु भयो? यो दाइ त बरु खतरा रहेछ, मै रहेछु दुखी आत्मा यो देशमा। घरतिर त पानीको कमी पनि छैन, यहीँ पानी आउँछ। र यो अलिकति टल्क्यो है फेरि।
यो?
तिम्रो अनुहार भन्दा भने कि। ल, 29 गर्नु भइसक्यो यहाँ, कहाँ 32 र 33 हो होइन? ल, दिदीको माया लाग्छ र यहीँ आउँछु जहिले। दिदी के हो यस्तो बहिनीलाई कसरी? हेलो साथीहरू, welcome back to my channel again. अनि आज म चाँडै नै भिडियोमा ब्याक भएको छु। अनि किन भन्दाखेरि अनि साथीसँग जुत्ता किन्न जानु छ एकछिन जम्बल। अनि म त्यही नै भिडियो गएर कम्प्लिट गर्छु। यहाँदेखि चाहिँ म हिँडेर नै के अरे गाडीमा जान्छु, उसलाई म त्यही नै भेट्छु। सो ल त्यही हो, देख्नु भयो नि मैले भनेको कुरा गर्छु, म चाँडो चाँडो आएँ। अरे ल बाई बाई। कुन ठिक लाग्यो तिमीलाई?
खै दुइटै ठिक लाग्यो, दुइटै राम्रो छ है।
अब निलो हो भने सबैमा कम्बिनेसन, अब हुन त दुइटै हुन्छ, लगाएपछि त दुइटै लगाइहाल्छ। कुन यही छान अब यही ला नि।
खै यस्तो यही।
अब यसो गर न, प्राइस मिल्यो भने दुवै लगाउँ क्या बरु।
बात तो सही है, दौड़ना तो पड़ता है।
कसम आउँछ, दुइटै आउँछ।
भाइ के हो?
कुन गर्ने भनौँ?
यही, मलाई त यही राम्रो लाग्यो। यो वाला त किन यो चाहिँ कस्तो हल्का कस्तो अर्को अर्कै टाइपको लाग्यो।
कस्तो मान्छे र मान्छे जस्तै छ जुत्ता। ल यति भएपछि के चाहियो?
अँ त।
तर यो अलिकति टल्क्यो है फेरि।
यो?
तिम्रो अनुहार भन्दा भने कि। जासुस एउटा हेरेको त हेर। तर तिमीलाई सुहाउने चाहिँ यही हो है फेरि।
चुचु यो पनि सोच्छु आर्मी झन् गम्बुट।
त्यो कुन लाने भन् छिटो। यो अहिले यो चाहिँ फेरि मेरो नयाँ आइफोन कति 16। 16 देखि है। अँ त्यत्रो हुँदैन, म यहाँ झन् बिचरा आन्टीको भ्लग ए हेर्नु त, हाम्रो यति राम्री आन्टी केही हुँदैन, के लाज मानेर हुन्छ अहिलेको जमाना हो वर्ष भन त। झन् यस्तो भ्लग बनाउँदै बनाउँदै झन् अस्ति नै पनि मैले पोहोर वर्ष पनि यहीँ आएको साथीलाई लिएर। खतरा खतरावाला बक्स छैन अर्को? त्यो अर्को त्यो नाइकको जस्तो छैन, नाइक जोर्डनवाला हालिदिनु ल। 29 गर्नु भइसक्यो यहाँ, कहाँ 32 र 33 हो होइन? ल दिदीको माया लाग्छ र यहीँ आउँछु जहिले। दिदी के हो यस्तो बहिनीलाई?
अँ त है।
ऊ फेरि अँ त भनिहाल्छ। कसरी?
ल है ल नदिउँ अब के गर्नु, बास्ना मिठै आउँछ पैसाको।
कसम।
मास्क खोलेर सुनौँ है।
एकचोटि ल दिनुभन्दा अगाडि।
त्यो त आन्टीको पैसा नदिने कि क्या झन्।
ल हाम्रो सपिङ भइसक्यो।
है दसैँको।
ह्याप्पी बर्थडे दसैँको।
Thank you Pranisha.
जुत्ताहरू चाहिँ भेराइटी खतरा छ है, अरूभन्दा बाहिर भन्दा नि गोदाममा चाहिँ खतरा
यो चाहिँ सोचिराखौँ है, यो चाहिँ चाहिन सक्छ अझै।
यो चाहिँ चाहिन सक्छ। यो त अझ उता ट्रेकिङ जाँदाखेरि। ल, कस्तो लाग्यो सपिङ? ल।
बाबालाई ल दामी हो।
अब यहीँ आउनुपर्ने हुन्छ तिमी पनि, मलाई भन बरु लोकेसन। यो हाम्रो यो पसलको अङ्कल है उहाँ चाहिँ। ल खोइ नमस्ते गरेको। महँगो हाल्यो क्या मैले जुत्तालाई। हामी चाहिँ अब न्यु रोड आएर नि फर्किने बेला भइसक्यो होइन साथी? उठेन भन त, मलाई लाज लाग्छ क्या फेरि मान्छे।
ब्राउन कि माथि?
ल, how are you?
Fit and fine, के भन्नु।
मेरो याद आयो नि तिमीलाई यति?
अँ, जहिले याद आउँछ नि।
कसम?
अँ, मुस्ताङको स्याउ।
कसम? हामी चाहिँ यत्रो पुरै बजार डुलेर न्यु रोड आइसक्यो, हाम्रो एउटा टी सर्ट पनि पाएन, त्यही भएर अब फर्किन लाग्यो साथीहरू। केही छ अब लास्ट नै छ। हँ? साथीहरू हामी किन आउँदैछौँ। ल साथीहरू, अब हामी बाटोतर्फ लाग्दैछौँ। ल के भन ल प्लिज।
सन्चै हुनुहुन्छ?
मुख नछाड है प्लिज तिमी त।
त्यस्तो नभए छाड्दैन कहिले पनि। यहीले हो जतिखेर मलाई सिकाउने नै यही हो।
Yeah, boy.
के के भनेर आउँछ?
ए हस् ल, भयो छोड्यो। लुगा किन्न छ भने चाहिँ यस्ता न्यु रोड आउनु पर्ने हुन्छ है। ल के आयो अरे दिदी? के आयो अरे दिदी? ए कस्तो भाइरल हुनुहुन्छ क्या?
ल है ल, मैले
मैले त्यही भ्लग बनाइरह हो। ल।
ल सुरुवाल।
त्यही त, आन्टीको पसल यहीँ न्यु रोडको ठ्याक्क भित्र।
ल सुरुवाल
यस्तो खतरा बढेको नि लगा दौ एउटा।
यति राम्रो राम्रो छ गाइज, आउनु सबैजना।
अनि यति भएपछि के चाहियो?
500 भाइ, 500मा, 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 500, सब 500।
500मा सबैजना।
No, only 500, 500, 400.
ए ए, 400। ए ल,
400 है ल।
त यहीँ बेच्नु बस्छ वर्ष कसम भनेको स्यालेरी
400 पैसा दिन्छ क्या? ल 400मा लाग्यो, लगाउन।
भयो। साथीहरू, यहाँ चाहिँ खतरा सेल लाग्दैछ यतातिर, हेरौँ टी सर्टहरू त। ओ my God, ए होस्, कस्तो कस्तो हो छ्या।
तर किन यार, दुइटा राम्रै पायो।
हेलो साथीहरू, म चाहिँ फर्किसकेँ। त्यहाँदेखि साथी अर्को गाडीमा गयो, म अर्को गाडीमा गएँ। मैले चाहिँ बाबालाई पर्स र यो के लौकी मिस्त्री भन्छ क्या हो, त्यो लिएर आएँ। अब चाहिँ घर जाँदैछु। साथीहरू, म चाहिँ सामान लिएर अघि नै आइसकेको थिएँ। अनि अब चाहिँ एकछिन त्यो मेरो एउटा चिनेको दाइले चाहिँ गर्लफ्रेन्डलाई गिफ्ट दिने कि फ्रेन्डलाई गिफ्ट दिनु लगाएको अरे। अनि त्यही भएर त्यो काम मलाई दिनुभएको छ, so I have to do it. म चाहिँ सबै सामान प्याक भइसक्यो, चक्लेट लिन जाँदैछु। कस्तो मोटो देखेको गर्नु साथीहरू, सबै पसल बन्द भइसक्यो दसैँ आएर। अब चाहिँ म चाहिँ कहाँबाट ल्याउनु भन्ने कुरा हो, डिपार्टमेन्ट चाहिँ खुल्दै हुन्छ, त्यही भएर त्यही जानु लाग्यो म। तर किन हो दसैँमा चाहिँ मर्या मसँग गएको जस्तै हुन्छ क्या।
अच्छा।
तिहारमा चाहिँ अनि झिलिमिली रमाइलो, ओ my God. त्यही भएर मलाई तिहार मनपर्छ धेरै। एक दिनै सकिन्छ दसैँ, कति 7 दिन लाग्छ टिका लाउनै, मान्छे आउँछन्, पाहुना, भाँडा माझ्नुपर्छ। त्यही भएर अरू भन्दा पनि भाँडाको टेन्सन छ कि, भाँडा कति माझ्नुपर्छ साथीहरू। मैले त के बेलुकाको चाहिँ यही साथीहरू डिपार्टमेन्ट चाहिँ ससेस चाहिँ यता अरे साथीहरू। चक्लेट ल्याइसकेँ। अनि यसमा चाहिँ फ्रोजन मोमो र ससेज छ। अगाडि कुकुर छ, मलाई डर लागिसक्यो, टोक्छ यताको कुकुरले। अब I can't. चाहिँ बिहान बिहान मर्निङ वाक साथीहरू, नत्र मोटाउँछ म जस्तै। बेलुका बेलुका मर्निङ वाक रे, सरी साथीहरू, के भन्छ, बेलुका बेलुका इभिनिङ वाक हिँड्नुपर्छ। अलिक बोल्नु आउँदैन, बोल्नमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तपाईँहरूले मेरो त्यो नि बुझ्नुहुन्छ होला मैले बोलेको। म पनि हेर्दा हेर्दै गिफ्ट ऱ्याप गरेर अर्काको गर्लफ्रेन्डलाई पठाउने भइसकेँ। ओ my God, मैले चाहिँ कहिले पाउने यस्तो गिफ्ट पाउने? हामीलाई त कसरी गिफ्ट पठाउनु भयो? यो दाइ त बरु खतरा रहेछ, अर्काले दिएको भए नि चित्त बुझाउनु, मलाई चाहिँ गिफ्ट ऱ्याप गर्नु पऱ्यो। मेरो मन कति दुख्यो होला हेर्नु त। यस्तो गर्लफ्रेन्ड भयो मान्छेहरू, मै रहेछु दुखी आत्मा यो देशमा। मेरो नि यतिखेर बोयफ्रेन्ड भएर मलाई गिफ्ट दिन्थ्यो होला। इ खुलित्त ए सरी सरी, म त मुख छाडिदिनँ त साथीहरू। घरतिर त पानीको कमी पनि छैन, यहीँ पानी आउँछ है नि, हामीले पानी किन्नु पर्दैन, यहीँदेखि पानी आउँछ। तर यो ढल है साथीहरू, फर your kind information. आज म के हो, ल म चाहिँ बनाइरहेको छु है। उयो पछाडिबाट मान्छे आइरहेको छ है। म चाहिँ घर पुगेर नि सामान प्याकिङ भइसक्यो, अब म पठाउन लागेको साथीहरू। यतिको बोयफ्रेन्ड हुनुपर्छ है मेरो, त्यो मेरो चिनेको दाइलाई सल्युट छ। हाम्रो त कोही दिदी दिदी पनि छँदै छैन, मुख नापेर मात्र यस्तै हो हाम्रो त फेरि। ल लास्ट भिडियो हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you साथीहरू, bye bye, see you at the next video.